सबैको आस्थाको केन्द्र हो, हाम्रो पनि हो है।
ल, शुभ यात्रा हजुरलाई।
सबैले मिलेर जानुपर्छ भन्ने तपाईँको धारणा हो?
हामी अब सगरमाथा चढ्नु जान्छौँ अनि
होइन, त्यो त हो, पछाडि आँखा छ कि छैन।
बढी हामी गर्न सकिँदैन।
पुरातत्व विभागलाई पनि त संस्कृति पर्यटन मन्त्रालय अन्तर्गतको उहाँ विभाग हो नि त, त्यसलाई त उहाँले महसुस गरेर नै खटाउनु पर्ने हो नि त।
हजुर, त्यसैको लागि त त्यहाँनिर एक दुईजना आउँदै हुनुहुन्छ त्यहाँबाट।
थिएन। अनि अहिले चाहिँ यो चिण्डो चाहिँ किराँत राई यार्सा, यो राईहरूको साझा संस्था छ, सामाजिक संस्था, उसले चिण्डो राखेको र लिम्बू साथीहरूले सिलामसागमा राखेको, आफ्नो समुदायको आस्थाको प्रतीक राखेको, सहमतिमै राखेको भन्ने सुनिन्छ। कतिलाई फेसबुकमा खाना खाएको थाहा भएन नि त।
हामी गरिदिन्छौँ।
त्यहाँ चाहिँ जानु पर्यो। पर्यटन मन्त्री जस्तो व्यक्तित्व आइसके पछाडि जानुपर्ने हुन्छ।
साथीहरू हुनुहुन्छ कोअर्डिनेसनमा, कहाँ कहाँ प्रोग्राम हुन्छ त्यहाँ त्यहाँ जानुपर्छ। त्यहाँ छ भने चाहिँ गइहाल्छ।
मान्छे यहीँ है।
यहाँ विजयपुर के भन्ने छ अरे नि, के हो? विजयपुरमा हाम्रो कार्यक्रम थिएन?
विजयपुर दरबारमा
राख्नु भएको
विजयपुर दरबार।
ए होइन, त्यहाँनिर पनि छ, के थियो सेड्युल।
मैले अलिकति बोलेँ ल मानिज्यू, सरी। तपाईँहरू पर्यटन मन्त्री हुनुहुन्छ होइन, उहाँ मन्त्री हुनुभन्दा अगाडिदेखि मेरो त सम्माननीय पनि
ठिकै छ, बेल्ट मिलाउनु पऱ्यो नि भाइ, ह्यान्डसम भाइको कहाँ यस्तो
हुनुहुन्छ। माननीय हुनुभन्दा अगाडिदेखि हामीले चाहिँ अलिक नजिकबाट हेरेको जस्तो पनि हुनुहुन्छ।
हजुर हजुर,
र यो पर्यटन मन्त्रीज्यू यहाँ आउँदाखेरि चाहिँ अनि उहाँले भन्छ भन्नु पनि विजयपुर दरबार के छ अरे यहाँ भन्नु पनि हामीलाई यसले चाहिँ दुःख हो है फेरि होइन। तपाईँहरू कसले मिलाउनु भएको थियो सेड्युल? धरानमा आउँदाखेरि विजयपुर के छ अरे नि भनेर मन्त्रीज्यूले भन्ने गर्दा, पर्यटन मन्त्रीज्यूले भन्ने गर्दाखेरि धरानेहरूको छाती दुख्यो, शिर झुक्यो, कसले सेड्युल मिलाउनु भएको थियो होइन। त्यसमा चाहिँ तपाईँहरू होइन, सुन्नु, मैले सकिहालेँ।
जान्छ, अरू गफै नगरौँ,
सांस्कृतिक ठाउँ त जाँदै
जानु राम्रो होइन।
जानु राम्रो होइन, यो यति बेला विवाद भइरहेको छ, तपाईँ जानुपर्ने हुन्छ।
गफ गर्नुभन्दा अगाडि मन्त्रीज्यू
यो जानु भएन भने कसरी विवाद सल्झनुहुन्छ? त्यहाँनिर पुरातत्व विभाग समेत बोलाउनु पर्ने अवस्था हुन्छ।
उपार्जनजी
जाने हुन्छ भने लगेर जानुपर्छ कि
होइन? जानुहुन्छ भने भन्ने कुरा हुँदैन नि,
मैले खासमा अफ क्यामेरा बोल्नु
यो त जानु पर्यो होइन, उहाँ जानुहुन्छ, उहाँको सेड्युल मिलाउनेले सायद थाहा भएन होला।
जानुपर्ने हुन्छ। जानुहुन्छ भन्ने कुरा हुँदैन। यति बेला राई र लिम्बू जुधिरहेको अवस्थामा तपाईँ जानु भएन भने के मतलब हुन्छ र?
मैले अफ क्यामेरा बोल्नु खोजेको तपाईँसँग, यो क्यामेराले अलिक बनाउँछ, 2 मिनट कुरा गर्छु।
होइन, गाडीमै जानुपर्छ, सँगै तपाईँलाई लिएर जान्छु।
गाडीमा जाउँ।
विवादित विषयमा मन्त्री आउँदाखेरि यति बेला समाधानको पाटो खोजिरहेको दिनु पर्यो।
उपार्जनजी।
अनि विवाद छ भनेर चाहिँ सर्वसाधारणले भिन्न लगाएर हुन्छ?
आर्यनजी,
कसले मिलाउनु भयो? तपाईँले मिलाउनु भएको छैन? यहाँनिर दुईवटा समूह भइरहँदाखेरि तपाईँले यति कुरा समाधान गर्नुपर्ने होइन र? राज्यको उपस्थिति देखाउनु पर्ने होइन र? यो राज्य हो र संस्कृति पर्यटन मन्त्री राज्य हो कि होइन भन्नुहोस् तपाईँले?
धरानमा एकछिन मलाई बोल्न दिनुहोस् कि तपाईँ बोल्नुहोस् ल सर, मलाई बोल्न दिनुहोस्, म बोल्छु है त।
ल बोल्नु, ल बोल्नु।
यस्तो छ, अब यहाँ चाहिँ धरानमा आउँदै गर्दाखेरि मन्त्रीजीको सेड्युल चाहिँ सुनसरीभरि, मोरङमा, झापामा छ उहाँको सेड्युल। अनि उहाँ सेड्युलमा आउँदै गर्दा हिजो हामी धेरैवटा ठाउँ पनि गयौँ। उहाँ 2 बजीदेखि आएर राति 10:30 बजीसम्म घुम्नुभयो धेरै धेरै ठाउँहरूमा होइन। हामी बोराबाद गयौँ, रामधुनी गयौँ, चतुवाधामहरू गयौँ, बर्जुताल गयौँ। त्यस्तै गरेर अब आज धरानको लागि चाहिँ हाम्रो लागि टाइम छुटाउनु भएको छ, त्यो हाम्रो लागि एकदमै धेरै ठुलो कुरा, किनभने धरानलाई चाहिँ पर्यटकको हिसाबले एकदमै प्रवर्धन गर्ने ठाउँ छ भन्ने हिसाबले चाहिँ हामीले सोचेको भएर मन्त्रीज्यूलाई एकदमै रिक्वेस्ट गरेर 2 घन्टाको टाइम दिएको थिएँ मैले धरानको लागि चाहिँ। सो 2 घन्टाको टाइममा चाहिँ कहाँ कहाँ जाने भन्दाखेरि हाम्रो सेड्युलमा सबै छ। अब हामी भन्दाखेरि चाहिँ पिण्डेश्वरी पनि नजाने भन्ने कुराहरू, अब जस्तै यहाँ जाँदै गर्दा दर्शन गर्ने र उता झापाबाट फर्के पछाडि बाँकी रहेको छुटेको ठाउँमा आउने भन्ने कुराहरू भएको छ अहिले भर्खर।
तर अहिले धरानको हकमा हेर्ने हो भने त विशेष फर्स्ट प्रायोरिटी त तपाईँहरूले त अहिले बुढा सुब्बादेखि माथि रहेको यो विजयपुर दरबारलाई तपाईँले फर्स्ट प्रायोरिटी राख्नुपर्ने थियो।
किनभने प्रायोरिटी भन्ने यस्तो हुने रुट हुन्छ कि सर, रुट हुन्छ। जस्तै हामी विष्णुपादुका गयौँ सबभन्दा फर्स्टमा होइन। विष्णुपादुका जस्तै हामी शनि मन्दिर पनि जाने कुरा थियो, किनभने शनि मन्दिर पस्दै आउने भने चाहिँ उहाँको रुट अब मिलेन, एकदमै टाइमको भएको भएर चाहिँ विष्णुपादुकामा चाहिँ जस्तै बाटोको कुराहरू हामीले जुन चिज चाहिँ बजेट हाम्रो यस्तो हो कि हामीले चाहिँ जुन चिजमा बजेट पार्न एकदमै छिटो हामीले जुन काम भइरहेछ क्या, मेरो जुन काम भइरहेको त्यो अड्किरहेको कुरामा चाहिँ हामीले उहाँलाई देखाएर प्रत्यक्ष देखाएर चाहिँ यस्तो छ है मन्त्रीज्यू, मैले यसको कारणले गर्दाखेरि चाहिँ बजेटमा आएको है भनेर भन्न सक्ने ठाउँमा लाग्न सक्यो भने छिटो हुन्छ नि त।
शनि मन्दिर पस्दै आउनुभयो।
ओभरअलमा मलाई चाहिँ जहाँ चिजको पनि काम छिटो होस् भन्नको लागि जस्तै उहाँहरू आएर प्रत्यक्ष अवलोकन गर्दै गर्दाखेरि राखेको बजेटमा चाहिँ उहाँहरूले चाहिँ यो कारणले राखेर चाहिँ यस्तो राम्रो ठाउँ छ, तर बाटो उहाँहरू आफै गएर हेर्दाखेरि थाहा भयो नि त, यसमा बाटो भइदिएको भए हामीले कसरी प्रवर्धन गर्न सक्थ्यौँ भन्ने कुरा थाहा भयो। त्यो हिसाबले चाहिँ मेजर ठाउँमा चाहिँ लानै पर्छ भनेर लाँदै लाँदै गर्दै यसरी आएको है, रुटमा आएको मिलाएर। सो अब आदिवासी होइन, हजुरले हरेक कुरालाई नेगेटिभतिर नलैजाउँ सर।
भनेपछि तपाईँहरूले बजेटलाई मात्र फोकस गर्नुभएको रहेछ। द्वन्द्व निरूपणकोमा होइन, मतलब नि
यस्तो छ, हामी आदिवासी जनजाति सङ्ग्रहालय हामी फेरि स्टार्ट गर्दैछौँ होइन, त्यसमा चाहिँ अब सबैजना पढ्नुहुन्छ।
हो,
हामी यहाँको बहुजाति बहुभाषिक जुन कुरामा हाम्रो धरान चाहिँ एकदमै प्रख्यात छ, त्यसमा उहाँ बसेर त्यहाँको पनि केही सदस्यहरू आउनुहुन्छ होला, त्यहीँ कुराहरू हुन्छ होला। किनभने कुनै पनि चिजहरूमा चाहिँ हामीले उहाँहरूको आफ्नो एउटा सोच हुन्छ, त्यो सोचलाई हामीले होइन यस्तो भन्ने हाम्रो कुनै पनि अधिकार छैन होइन। उहाँहरूको आफ्नो सोचलाई सुनेर चाहिँ अब यो पुरातात्विक कुराहरू हुन्छ, जुन चाहिँ पुरातात्विक विभागले सल्टाउला अथवा के गर्ला, हामीले चाहिँ उहाँहरूको कुरा सुन्ने हो।
होइन,
त्यो कुरालाई चाहिँ कसरी समन्वय गर्न सकिन्छ भनेर समन्वयको भूमिकामा मात्रै हामी जान सकिन्छ, त्योभन्दा बढी हामी गर्न सकिँदैन।
जस्तै पुरातत्व विभागलाई पनि त संस्कृति पर्यटन मन्त्रालय अन्तर्गतको उहाँ विभाग हो नि त, त्यसलाई त उहाँले महसुस गरेर नै खटाउनु पर्ने हो नि त।
हजुर, त्यसैको लागि त त्यहाँनिर एक दुईजना आउँदै हुनुहुन्छ, त्यहाँबाट पनि त्यहाँ बसेर हामी सम्बोधन गर्छौँ भनेर। अब यो पछाडिको रुट भनेको चाहिँ आदिवासी जनजाति सङ्ग्रहालयमा हामी जाँदै थियौँ। अब तपाईँहरू ठ्याक्कै भेट भयो भर्खर खाना खाएर चाहिँ।
यो अहिले अलिकति विवादित भएर तपाईँहरूले खुट्टा निकाल्नु भयो हो यहाँबाट, होइन?
होइन, खुट्टा निकाल्ने त्यस्तो गर्ने नै होइन।
ठ्याक्कै त्यसकै तपाईँको ठाउँमा नजिकै आइसकेर चाहिँ नजाने कुरा गर्नुहुन्छ क्या?
अब यतिन्जेलसम्म तपाईँहरू खाना खाइन्जेलसम्मदेखि लिएर अहिले हामी कुरा गर्नुन्जेलसम्म त पुगेर जान सक्थ्यो नि त मन्त्रीको।
अनि खाना पनि त खानु पऱ्यो नि त, मन्त्रीजी त बिहानदेखि केही नखाइ यति बेलासम्म हिँडिराख्नु भएको छ, खाना नखाइ
अनि
ठिक छ, 5
त कसरी
होइन,
मिनट एक्स्ट्रा टाइम
जानुहुन्छ?
खाना खानु हुँदैन भन्न खोजेको
निकाल्न सकिन्छ।
ठिकै छ, यसो गरौँ, यो कुरालाई धेरै नगरौँ।
होइन, तपाईँहरू हामी कुरा गर्दाखेरिको अवस्थामा उनलाई समय दिन सक्नुहुन्थ्यो नि त भन्न खोजेको।
हामी चाहिँ यो रुटमा अनुसारले हामी चलेको, यसमा जाने नजाने भन्ने कुरा छैन।
विशेष गरी यहाँनिर काटाकाट मारामार पर्ने अवस्था हुँदाखेरि राज्यको उपस्थिति खोजिरहेको थियो, पुरातत्व विभागको उपस्थिति खोजिरहँदाखेरि ठ्याक्कै उहाँ पनि आउनुभयो क्या।
राज्यको उपस्थिति धरानमा भएको छ र उहाँले सम्बोधन गर्ने मान्छेहरू पनि आउनु भएको छ र त्यहाँ गएर कुरा पनि हुन्छ।
जस्तै तपाईँहरूले अहिले पूर्वाञ्चलभरिमा मठ मन्दिर घुमिरहनु भएको छ, पर्यटन मन्त्री आउनु भएको छ, खास चाहिँ यो मठ मन्दिर अवलोकन गर्नुको उद्देश्य चाहिँ के हो?
किनभने हजुर मन्त्रीज्यू चाहिँ भित्र हुनुहुन्थ्यो, हजुरले चाहिँ टाइम मन्त्रीज्यूलाई दिँदाखेरि हुन्थ्यो जस्तो लाग्छ।
उहाँहरू बोल्नै मान्नुहुन्न नि त।
ए उद्देश्य के, मैले फेरि पनि भनिहालेँ, उद्देश्य भनेको चाहिँ मैले 3 महिनादेखि हरेक हाम्रो धरानको सम्पदा, संस्कृति, मठ मन्दिर, पर्यटकीय स्थल्सहरू त्यहाँ सबैको चाहिँ ब्याकग्राउन्ड स्टोरीहरू चाहिँ लेखेर रेडी गर्दैछु। एउटा हाम्रै धरानेहरूलाई चाहिँ युज गरेर उहाँहरू भाइ बहिनीहरू हुन्छ, यङ्स्टरहरूलाई हामीले प्रयोग गरेर उहाँहरूले एकदमै राम्रोसँग बनाइराख्नु भएको छ। ब्याक स्टोरीहरू बनाएर त्यसलाई डिजिटली हामीले प्रमोसन कसरी गर्न सक्छौँ, अझ धरानलाई मात्रै होइन ओभरअल सुनसरीलाई क्षेत्र नम्बर 1, 2, 3, 4लाई चाहिँ एउटा डेस्टिनेसन, एउटा हब बनाएर चाहिँ हामीले कसरी गर्न सक्छौँ भनेर धेरै कामहरू गरिरहेछौँ। यो कामहरू गर्दाखेरि चाहिँ एउटा विभिन्न कुराहरूले चाहिँ यसलाई यस्तै यस्तै कुरा विवादित कुराहरूले गर्दाखेरि चाहिँ सुरु हुने बित्तिकै त्यो काम सक्नै पाउँदैन क्या जहिले पनि। हाम्रो धरानको विडम्बना हो यो, हजुरलाई झन् धेरै थाहा होला, म धरानको चेली हो, मलाई थाहा छ, बच्चैदेखि यहाँ हुर्केको मान्छे। त्यस कारणले गर्दाखेरि चाहिँ अबको टाइममा चाहिँ यो वर्षमा हामीले त्यो पुरै प्लानिङमा गएर चाहिँ यसलाई एजुकेसन पार्टमा जाउँ भन्ने सोचेर मात्रै गएको हो।
जस्तै धरानमा चाहिँ तपाईँहरूले केमा चाहिँ लगानी गर्दा पर्यटक बढ्ला त?
त्यस कारण अब धेरै टाइम छैन, प्लिज thank you.
जाने
गर्ने भने चाहिँ हुँदैन, यहाँनिर फेरि दुईवटा समुदाय झगडा परेर काटाकाट पर्ने अवस्था
ल, यति बेला चाहिँ यो चौतर्फी दबाब पछाडि चाहिँ उहाँहरू विजयपुर जाने तयारी भइसकेको अवस्था छ।
र दर्शक मित्रहरू, अब भने
र अब चाहिँ पर्यटन मन्त्री चाहिँ विजयपुर दरबार परिसर पनि अवलोकन गर्ने गरी चाहिँ यहाँबाट अगाडि बढिसक्नु भएको छ।
विजयपुर नजाने काम हुँदैन, बाहिर बाहिर घुमेर मात्र हुँदैन, रोमान्टिक गर्नको लागि मन्त्री आएर हुन्छ। समस्या के हो? यो समस्याको समाधानको लागि आउनु परेन।
दर्शक महानुभावहरू, यहाँले देखिराख्नु भएको छ अगाडि चाहिँ मान्य पर्यटन मन्त्री विजयपुर दरबार परिसरको अवलोकनको लागि चाहिँ यसरी पैदल यात्रामा हुनुहुन्छ। यो पछिल्लो समयमा दुई समुदायबीच अलिकति विवादित बनिरहेको अवस्थामा उहाँले चाहिँ आज यो ठाउँलाई अवलोकन गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ पहिला ट्याङ्की बनाउनको लागि चाहिँ जङ्गल थियो, जङ्गल खरानी गरिएको, खरानी पसिसकेपछि यहाँनिर डोजर चलाउँदाखेरि घमासान नै मारपिट नै भएको थियो। तत्कालीन व्यक्तिले रोकेर मात्र नभए यहाँनिर धेरैजनाको ज्यान जान्थ्यो। यो आइयुडिपी केसमा चाहिँ स्थगित भएको स्थान हो।
आइयुडिपी हो त?
आइयुडिपी एडिबी त अनि ब्याङ्क भइहाल्यो नि, दाता प्रोजेक्ट चाहिँ आइयुडिपी।
आइयुडिपी ए ओके।
र यो स्थानमा अझ लिम्बू समुदायको पनि अर्को एउटा धर्म सम्प्रदायमा युमा साम्यो उहाँहरूले उधौली उभौलीको बेला चाहिँ तासोक तङ्नाम बनाउने ठाउँ यो हो। र हामी फेरि आइएडिपी प्रोजेक्ट असफल भएको स्थानबाट उक्लेर जाँदैछु। यहाँबाट माथि उक्लिसकेपछि हामी ठ्याक्कै विजयपुर दरबारको विशेष त्यसलाई सेन्ट्रिक पोस्टको रूपमा लिएको छ, त्यही स्थानलाई पूजास्थान मानिएको छ, जहाँनिर किराँत र याखले वाबु राखिएको थियो।
बाट चाहिँ हो। यहाँ चाहिँ राई र लिम्बूहरूको चाहिँ धार्मिक स्थल भनेर पनि यसलाई चाहिँ समाधि स्थल पनि हो। समाधि स्थल यहाँनिर चाहिँ राई लिम्बूहरूको चाहिँ मृत पछाडि चाहिँ
अन्तिम संस्कार भएको ठाउँहरू
हजुर यो हो। अनि यता माथि पनि छ।
झन्डाहरूले पनि
यो चाहिँ उहाँहरूको आस्थाको केन्द्र भएर पूजा गर्नको लागि उहाँहरूको पूजा हुन्छ वर्षमा एकचोटि, त्यो उधौली उभौली भन्नेमा त्यो भएर त्यसको लागि चाहिँ यहाँनिर चाहिँ लिम्बू समुदायमा
यो के हो?
यो किराँत धर्मावलम्बीको हो।
भने राईको चाहिँ अलिकति माथि छ, त्यही हो अन्तिम स्थल।
युमा साम्योको चाहिँ अघि तलको हो। लिम्बूभित्र पनि फेरि धार्मिक विवाद छ। युमा साम्यो भन्ने एउटा छ, किराँत भन्ने अर्को छ, फेरि त्यो किराँत होइन भनेर अर्को किराँत भन्ने पनि अर्को छ।
ल दर्शक महानुभावहरू, यति बेला ठ्याक्कै यो मेन पोइन्ट जुन चाहिँ निकै विवादित छ, यो पोइन्टमा आइसकेको छौँ र मन्त्रीज्यूको पनि इन्ट्री भइसक्नु भएको छ यहाँनिर।
यति बेला विवादित क्षेत्र प्रवेश गरिसकेको छ र यसलाई पूजास्थानको रूपमा परिणत गरेको छ।
यो चाहिँ वाबु भन्छ चिन्डोलाई। यसलाई चाहिँ विभिन्न हाम्रो राईहरूको चाहिँ तपाईँको शुभ कार्य बिहाहरूमा भयो होइन, त्यो जन्मदेखि लिएर मृत्युसम्म नै हामीले यसलाई चाहिँ प्रयोग गर्छौँ। र हाम्रो चाहिँ यहाँबाट सुरुमा पूजा गरेर साटेला उभौली अथवा उधौलीको लागि चाहिँ यहाँनिरै हाम्रो धर्मको पूजा गरेर चाहिँ यहाँबाट स्टार्ट। यता हेर्नुहुन्छ, यहाँबाट हेरौँ। पहिला चाहिँ यहाँनिरबाट चाहिँ डिफेन्स गर्थ्यो अरे उता पूर्वको सेनाहरूलाई, वल्लो किराँत पल्लो किराँत हुँदाखेरि चाहिँ त्यो भएर चाहिँ एकदमै स्पेसिफिक महत्त्वपूर्ण एरिया भनेर राज्यले यसलाई चाहिँ संरक्षणको लागि पहल।
यो चाहिँ एउटा सेन्ट्री पोस्ट भनेर चाहिँ भनिएको छ।
संस्कृति क्षेत्र
हजुर हजुर, एकदमै महत्त्व चाहिँ पूर्वकै लागि यो चाहिँ सेउती खोला।
तर खोला त्यो यही खोला तल गएको खोला होइन यो?
हजुर हजुर, सेउती खोला, सेउती।
त्यो अघि हामी गएको खोला यहाँ
बाँकी उहाँले पनि केही भन्नु होला, चामलिङजीले पनि।
मन्त्रीज्यू चाहिँ अपडेट हुनुहुन्छ यस विषयमा, जानकारी हुनुहुन्छ भएको हुनाले बाँकीको लागि चाहिँ यो चाहिँ अलिकति मन्त्रीज्यू यो पहिला 16औँ शताब्दीतिर विजयनारायण भन्ने किराँत राजाले यसलाई तपाईँको चाहिँ
अलिकति यता आउन यहाँको अलिक वाबुमै गएर बोल्नु। पानी
अलिक ढिलोमा जानु है त।
वाबुमै जाउँ सर, भित्रै गएर भयो।
अलिक पछाडि नै सरौँ।
यो विषयमा पनि तपाईँ अब पहिचानको राजनीति गरेको हाम्रो उपार्जन सरले चाहिँ अलि यहाँको अलिकति बताइदिनु। यसलाई चाहिँ शिरिष भन्छ होला सर, शिरिष होला जस्तो लाग्यो।
फुल हुन्छ।
ल उपार्जन
सर, के छ यो विवादित बनेको ठाउँ छ, यसलाई तपाईँको विचारमा चाहिँ दुई पक्षलाई के
पहिले उहाँलाई बुझाउनु पर्छ।
पहिला पहिला
गर्दाखेरि
होइन, यहाँको ब्रिफिङ चाहिँ गरिदिनुहोस् न तपाईँहरूले, पहिला जानकार व्यक्तिले ब्रिफिङ गरिदिनुहोस् त।
पहिला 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 उहाँले ब्रिफिङ गर्नुहुन्छ अनि यता यता फर्किनु न, यता
मैले थोरै जानकारी मात्रै
थोरै ब्रिफिङ गरिदिउँ, त्यस पछाडि उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ।
यहाँ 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 बसेर, यहाँ बसेर।
यहीँ देखो न, बाबु यहाँभित्र राखेको छ, बाबु यसो भित्र राखेको कारणले विवाद
त्यही चिन्डो भयो भन्दै न,
हामी माथिल्लोपट्टि जाउँ ल,
भएको भनेर।
ल हामी यता जाउँ त।
पत्रकार सबै यतापट्टि आउँ त, पत्रकार सबै यतापट्टि।
हौ तपाईँ उता बस्नु,
हजुर चिलाउनेको
चिलाउने।
यसमा चाहिँ यो 16औँ शताब्दीमा तपाईँको किराँत राजा विजयनारायण नाम गरेको राजाले चाहिँ यसलाई तपाईँको चाहिँ राज्यको लागि उपयुक्त बनाएर राज्य सुरु गरेको भन्ने इतिहासकारहरूको मत छ। त्यस पछाडि चाहिँ 1800 छोटोमा भन्नुपर्दा 1831सम्म त्यस पछाडि सेन र लिम्बुवान हुँदै तपाईँको चाहिँ यहाँ राजकाज भएको देखिन्छ। र 1831मा चाहिँ गोर्खाली सेनासँग तपाईँको 17औँ पटकसम्म युद्ध भएको भनिन्छ। त्यस पछाडि चाहिँ लालमोहर भएर साउन 22 गते 1831को साउन 22 गते गोर्खा राज्य र यहाँको तपाईँको चाहिँ विजयपुर राज्यबिच सम्झौता भएको भन्छ कि युद्धमा हराएको होइन कि सम्झौता गरेर टुङ्गिएको। त्यस पछाडि चाहिँ विजयपुर गढी चाहिँ गोर्खा राज्यसँग गाभिएको। तर यहाँको एउटा एकदमै विशेष सामाजिक परम्परा किपट थियो भनिन्छ त्यति बेला विजयपुर गढीको राज्यको, त्यो चाहिँ यथावत राख्ने त्यसको किपटको जुन अधिकार छ त्यसप्रति माननीयज्यू त जानकारी हुनुहुन्छ नै, त्यसमा चाहिँ त्यसलाई यथावत राख्ने भनेर तपाईँको सन्धि गरेर टुङ्गिएको भन्छ, नुनपानी सन्धि भन्छ त्यसलाई होइन। त्यो हामीले अनलाइनमा पनि खोज्न सकिन्छ।
यसमा हाम्रो जानकारीको स्रोत सीमित हुनसक्छ, तर कुरो कति चाहिँ बुझ्न सकिन्छ भने यो चाहिँ किराँतकालीन दरबार, किराँतहरूले चाहिँ एउटा ऐतिहासिक दरबारको रूपमा मान्ने दरबार पूर्वाञ्चल पूर्वको होइन। अब किराँतहरू पूर्वमै भएको हिसाबले पहिला माथि साँगुरी गढी जितिसकेपछि यहाँ आएको भन्छ क्या। अनि पटक पटकको युद्धमा हराउन नसकिसकेपछि अन्तिममा सम्झौता मार्फत तपाईँको चाहिँ गोर्खामा विस्तार गरेको भन्ने यहाँको चाहिँ इतिहासकारहरू बताउँछन्। अहिले चाहिँ पछिल्लो समय यसमा सामान्य विवादहरू देखिराखेको छ राई लिम्बू समुदायबिच। त्यसको लागि चाहिँ पुरातत्व विभागको पनि यसमा एक खालको भूमिका जस्तो भनेको राज्यकै भूमिका विवाद समाधानको लागि आवश्यकता भएको हो कि भनेर यहाँका समुदायका साथीहरूको मत देखिन्छ। त्यसमा सरकारले यसलाई चाहिँ अलिक विशेष ध्यान दिएर यसको सन्दर्भमा पनि चासो देखाउनुपर्छ कि भन्ने यहाँको लगभग लगभग राई लिम्बू समुदायको जस्तो, विशेष गरेर चार किराँत भन्छ, राई, लिम्बू, सुनुवार र याक्खा। यो चार किराँतको चाहिँ एकदमै चारैवटा किराँतको आफ्नो दाबी भएको ठाउँ हो कि यो चाहिँ अलिक बेसी लिम्बू साथीहरूको दाबी हुनसक्छ, त्यसमा याक्खा साथीहरूको पनि आफ्नै दाबी छ जसलाई देवान पनि भनिन्छ, अनि अर्को चाहिँ नै सुनुवार साथीहरूको पनि दाबी, चारवटा किराँतको दाबी भएको ठाउँ हो यो चाहिँ। योभन्दा अगाडि विवाद थिएन। 2051 सालमा एकचोटि विवाद भएको देखिने सुनिन्छ। त्यस पछाडि तपाईँको चाहिँ नै अहिले 74 सालमा एकचोटि तारा सुब्बा मेयर हुनुहुन्थ्यो, उहाँले यहाँनिर चाहिँ एडिबीको खानेपानीको लागि यहाँ खानेपानी ट्याङ्की बनाउने योजना अघि सार्दा एकचोटि विवाद भयो। त्यहाँभन्दा यता अगाडि पछाडि विवाद थिएन। अनि अहिले चाहिँ यो चिन्डो चाहिँ किराँत राई याक्खा यो राईहरूको साझा संस्था छ, सामाजिक संस्था, उसले चिन्डो राखेको र लिम्बू साथीहरूले सिलामसागमा राखेको, आफ्नो समुदायको आस्थाको प्रतीक राखेको, सहमतिमै राखेको भन्ने सुनिन्छ। यो 3 वर्ष अगाडि राखेको चिन्डोलाई लिएर अहिले चाहिँ अलिकति यसलाई बाहिरबाट सरसर्ती हेर्दाखेरि झन्डै झन्डै राजनीतिक रङ पनि दिइराखेको हो कि भन्ने देखिन्छ। यसलाई योभन्दा अघि यो विवाद बढ्नु हुँदैन, विवादलाई अघि बढ्न दिनु हुँदैन, यसको लागि राज्यले पनि ध्यान दिनुपर्छ कि भन्ने चाहिँ यहाँका स्थानीयवासीहरूको एक खालको चाहिँ आवश्यकता उनीहरूले महसुस गरिराखेका छन्। त्यो चाहिँ मानिसहरूलाई मैले जानकारी।
मान्यज्यू, तपाईँबाट पनि केही रेस्पोन्स आउँछ कि यो विषयमा के छ?
अब यो विषय अरू पनि थप राष्ट्रिय राजनीतिमा धरानमा यस्तो भयो कि सर, यो घन्टीको खासमा नि,
घन्टी चाहिँ हिँड्नु न सर अलिअलि।
खासमा सर रिसाउनु हुन्न नि, घन्टीको ताला चाबी चाहिँ जनताले पत्ता लगाउनु सकेन कि सर। तपाईँहरू प्रश्नबाट भाग्नुहुन्छ, अल्गोरिदमले बनेको सरकार होइन, धरानमा पनि तपाईँहरूको प्रतिनिधिहरू भेटिँदैन। खास तपाईँहरू के अरे मिडियाबाट किन भाग्नुहुन्छ सर?
खै कता जानुभयो? कता जानुभयो खै धरानको
उहाँहरू त फेसबुकमा बोल्नुहुन्छ सर, फेसबुकमा लाइभमा बोल्नुहुन्छ
हामी छौँ यहीँ छौँ, हामी
जस्तै यो दुई समुदायलाई मिलाउनलाई चाहिँ यहाँको भूमिका कस्तो रहन्छ, के गर्दा चाहिँ यो अलिकति मिल्ला जस्तो लाग्छ यहाँलाई? लड्यो भने अहिले
सर। अहिले चुच्चे नक्सा चाहिँ के भएको सर? चुच्चे नक्सा गायब भएको हो? चुच्चे नक्सा,
के बुझिनँ।
चुच्चे नक्सा नेपालको नक्सा जुन थियो नि, त्यो गायब भएको हो सर?
कहाँ हुनु?
त्यो त गायब भएको देखिराखेको छ सर मिडियामा।
सिक्का छापिन्जेल सोधौँ न, सिक्का छापिएको थाहै छैन। हामी चाहिने बेलामा पो प्रतिक्रिया दिने।
सर अहिले हजुरहरू यो पूर्वको मठ मन्दिरहरू घुमिरहनु भएको छ होइन, अवलोकन गरिरहनु भएको छ।
तपाईँ ढल्नु होला है, उता लड्नु होला।
खास चाहिँ तपाईँहरूको योजना चाहिँ के छ? पूर्वमा रहेका अथवा देशभरि रहेका मठ मन्दिरहरूलाई चाहिँ यहाँहरूले धार्मिक पर्यटक भित्राउने उद्देश्यले के गर्ने सोचमा हुनुहुन्छ?
होइन, धार्मिक मात्रै होइन, सांस्कृतिक, ऐतिहासिक, भौगोलिक, प्राकृतिक सबै प्रकारको पर्यटकीय सम्भावना भएका ठाउँहरू पहिचान गर्ने र तिनमा गर्न सकिने विकासको बारेमा सोच्ने हो। फिल्डमा कति फिल्डमै गएर धेरै कुरो थाहा हुन्छ भन्ने अर्थबाट हो।
अब यसमा चाहिँ तपाईँहरूले नेपालभरिकै धार्मिक स्थलहरू मठ मन्दिरहरू अवलोकन गर्नुहुने हो?
बुझ्नु होला है तपाईँ। अब हामी गर्छौँ बिस्तारै। एउटा
तीमध्ये चाहिँ हजुर, तीमध्ये
सबै कुराको त्यो परिचय थाहा
अध्ययन गर्न बाँकी होला। अध्ययन गरेपछि
यो विषयले त धेरै अहिले धरानमा यो जुन विषय छ नि,
कुनै पनि राजनीतिक, धार्मिक, सांस्कृतिक विषय वस्तुमाथि बोल्ने एउटा व्यक्तिको धारणा, उहाँको कसैको पनि व्यक्तिको धारणा हुन्छ, व्यक्तिको धारणा उप धारणा पनि राख्नु पर्दैन। सबै विचारमा आफ्नो धारणा व्यक्त गर्नु पर्दैन, त्यस्तो कुरो बुझ्नुपर्छ हामी चाहिँ। नत्र यसो जसरी मिलेर बसेको समाज छ होइन, त्यो समाजको आफ्नै विशिष्टता छ, आफ्नै गुण छ।
जस्तै धरानको यो पर्यटक
जस्तो यहीँ पनि एउटै स्थानमा सबैले पुजिरहेको ठाउँ बुझिएको छ होइन। त्यस्तै अब कतिपय ठाउँहरू छन्, हिन्दू बौद्धले एउटै मन्दिरमा पुजिरहेको ठाउँहरू छन्, मिलेर बसेको समाज हो। त्यो भनेको एउटा कुनै न कुनै बिन्दुमा हामी सबै कतिपय सन्दर्भमा एक छौँ र कतिपय सन्दर्भमा आफ्ना विविधताहरू पनि छन्। विविधतालाई सम्मान गर्ने हो, एकतालाई प्रवर्धन गर्ने हो क्या, त्यसरी नै चल्ने हो नि त समाज त।
बारेन प्रधानमन्त्री बालेनज्यूले चाहिँ सर अहिले
अब नगरौँ, अब नगरौँ, अहिले यो मेरो विषय भएन।
अर्थमन्त्रीको राजीनामा मागेको भन्ने कुरा आइरहेछ सर।
सर, धरानका यो मठ मन्दिर मध्ये चाहिँ
तपाईँहरू पहिला
अहिलेको केन्द्रको
सबैभन्दा लगानी चाहिँ कुन मन्दिरमा गर्नु पर्ला जस्तो तपाईँले अहिले अवलोकन गरिरहनु?
म त अब सबै ठाउँ गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। अब के गर्नुहुन्छ,
विशेष गरी चाहिँ यहाँले सामाजिक सञ्जालतिर पनि अलिक बढी प्राथमिकता चाहिँ कुन मठ मन्दिरमा चाहिँ गर्न सकिएला?
मठ मन्दिर मात्र सबैलाई गर्ने, सबैलाई स्वराज्यले सकेसम्म पुगेसम्म सबैलाई गर्ने।
सबसे माथि
बिग्लिनु होला है, बिग्लिनु होला तपाईँहरू
जहिले यो मन्दिर आउन म चाहिँ चप्पल लाएर आउँछु। धरान वडा नम्बर 14मा रहेको विजयपुर दरबारमा उहाँले चाहिँ
जस्तो लाग्छ तपाईँलाई? उहाँले जवाब दिनुभएको छैन जस्तो लाग्छ?
कहिले दिनुहुन्छ तर
यहाँको विषयमा बोल्न चाहनु भएन।
एकपल्ट दिनुहुन्छ कि?
यो विवादित बनेको विषयलाई धरानको स्थानीय सरकार भएकाले उहाँले एकअर्कामा छलफल गरेर
त्यो सांस्कृतिक ठाउँमा, धर्म धार्मिक ठाउँमा, हजारौँ आस्थाको केन्द्र बसेको ठाउँमा चाहिँ यसैको कुरा गरौँ।
राष्ट्रवादी नेताहरूलाई सर प्रश्नै गर्न पाइँदैन क्या सर।
समन्वय गरेर मिल्ने सकिने भन्ने उहाँको
गर्ने हेर्ने कति मजाले गरिरहनु भएको छ।
पुरानो दललाई जति प्रश्न गर्दा पनि रिसाउँदैनन् तर सुर्तिँदैनन् होइन।
हजुर हजुर हजुर,
नयाँ दललाई चाहिँ प्रश्नै गर्न पाइँदैन क्या सर, माइक पनि फालिदिन्छ।
गर्दैन, सोचिरहनु भएन अहिले।
चाबी नै लाएर पठायो हो तपाईँहरूलाई मन्त्रीज्यू?
अभ्यस्त छैन, त्यही भएर
तपाईँहरूको पार्टी काम ज्यादा गर्ने कम बोल्ने हो कि कसरी बुझ्ने जनताले?
त्यही होला।
त्यही हो, कम बोलेर अनि शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा कर,
अनि प्रधानमन्त्री
स्वास्थ्यको कर
करै करले
बालेन शाहले सर त्यो
सक्नु न हौ, स्वास्थ्यको नि।
काम त त्यो पनि हो नि।
सोसल मिडियाबाट फिर्ता गर्नुभयो नि कर चाहिँ, त्यो शिक्षामा लागेको करहरू फिर्ता गर्नु, स्वास्थ्यमा लागेको करहरू
लड्नु होला है तपाईँ।
त्यही करको कारणले गर्दा पनि अर्थमन्त्रीको पद जाने बेला भयो, के गर्नु अब?
उल्टो पनि दौडिने कति तगडा हो त।
अब हामीले बुझेर बुझ पचाएर प्रश्न किन गर्ने होइन र?
यताबाट नि खिच्नु पऱ्यो यार तपाईँको। उल्टो दौडमा फस्दैन, यस्तो फास्ट दौडी, म उल्टो दौडिन सकेको थिएँ नि तपाईँको। गजब है गजब, स्टामिना माने तपाईँको।
पुरा सही आयो।
हामी अब सगरमाथा चढ्ने जात हो। अनि
होइन होइन, त्यो त हो, पछाडि आँखा छ कि छैन भन्नु। आइया, खुसी लाग्यो, ल मजा आयो।
सर, यहाँ चाहिँ यो विजयपुर दरबारको बारेमा
तपाईँहरू सबै धरानकै गेस्ट हो। सांस्कृतिक धार्मिक पहिचानको सम्मान हुने प्रकारको नामहरू राख्नुपर्छ, सबैको अपनत्व हुने प्रकारले राख्नुपर्छ भन्नुभएको छ। अब त्यस्तो कुराहरू संविधान संशोधन सम्बन्धी एउटा बहसपत्र तयार भएर सरकारलाई प्रस्तुत भएको छ होइन। त्यसमाथि अब संशोधनका कुराहरूमा आम नागरिकबाट विशेष प्रकारको त्यस्तो माग भयो भने हुन पनि सक्ला भविष्यमा। के भन्ने, संविधान भने पनि ऐन कानुन भनेका पनि अब त्यो ढुङ्गामा खोपिएका त होइन।
माग त कोशी नाम विरुद्धमा त त्यत्रो रगत समेत बगाएको हो नि त माग भनेर। कोशी नाम खारेजी आन्दोलन पटक पटक भएकै हो।
अब यो अरू कुरामा नजाउँ न, हामी भविष्यप्रति केन्द्रित हौँ।
अब तपाईँ सुन्दर नगरी धरानमा हुनुहुन्छ, त्यसमा पनि चर्चित माननीय हर्क साम्पाङको सहर पनि भनेको जस्तो बालेन सिटी भनेको कस्तो भेट्नुभयो होइन।
अघि भेटेँ मैले उहाँलाई,
माननीय हर्क साम्पाङज्यूले चाहिँ राई लिम्बू एउटा पनि सांसद नबनाउने घन्टीले चाहिँ यो विजयपुर दरबारमा चाहिँ उचालिराखेको छ र यो साउन 22 गते चाहिँ तपाईँहरूको कोही एकजना सांसद चाहिँ धरानमा आएर सम्बोधन गर्दैछ लिम्बुवान राज्यको लागि भनेर उहाँले स्ट्याटस पनि लेख्नु भएको छ, भिडियो सन्देश पनि गर्नुभएको छ।
थाहा भएन। म 4 नम्बर ठिलो 4 नम्बर ठुलो नबस्नु भएको मलाई प्रिय लाग्ने मान्छे हो। उहाँले केही केही बोल्नुभयो होला, मैले सुन्न पाएको छैन। म त्यति फोन पनि छैन, हेर्नु अब चलाउँदिनँ।
माननीय हर्क साम्पाङज्यूसँग तपाईँको आज मात्रै भेट भएको छ?
होइन, उहाँसँग मेरो पुरानो प्रेमी राम्रो मान्छे
तपाईँहरूको त एकदमै आलोचना गर्नुहुन्छ नि सर।
मेरो त गर्नु हुँदैन, अरूको थाहा भएन।
बालेन शाहको राजीनामा मागेको मागेको हुनुहुन्छ।
त्यो त पाइयो नि, लोकतन्त्रमा सबै आवाजहरूलाई राख्न पाइयो, बोल्न पाइयो, सपोर्ट गर्न नि पाइयो, विरोध गर्न पाइयो।
बरु 5 मिनट उभिएर बाइट दिनुभएको हुन्थ्यो त साह्रै बिजोग भयो।
मजा आइरहेछ त्यहाँ सबैको यहाँनिर सुगर प्रेसर घट्छ पसिना निस्केपछि।
कति राम्रो काम भयो कुरा के अरे, हाम्रो कुराकानी हाइकिङलाई के भन्ने होला, कम गजब भन्छ
सर विजयपुर दरबारको बारेमा तपाईँहरूको पार्टीले के इनिसिएसन लिन्छ लिँदैन सर? यो विवादित भएको छ कि यो तपाईँहरूले
जस्तो यो विवादित क्षेत्रलाई चाहिँ
मान्यज्यू, ल
गरिदिनु।
तपाईँले के भन्न चाहनुहुन्छ मन्त्रीज्यू?
हजुरलाई धन्यवाद है, हामीलाई एकदमै ठुलो अपेक्षा छ है। ल
यो विवादित क्षेत्रलाई के भन्न चाहनुहुन्छ तपाईँले?
ल सबैलाई लभ you है।
अन्तिम प्रश्न भन्नु।
यहाँसम्म आउनुभयो, यत्रो अवलोकन गर्नुभयो, केही त भनिदिनुहोस् न मन्त्रीज्यू,
सर अब फेसबुक स्ट्याटसमा
हजुर के
केही त भनिदिनुहोस् न, यत्रो अवलोकन गर्नुभयो, भ्रमण
लेख्नुहुन्छ होला।
खुसी लाग्यो, एकदमै पवित्र धाम, त्यो सबैको आस्थाको केन्द्र हो, हाम्रो पनि हो है।
गर्नुभयो।
ल शुभ यात्रा हजुरलाई।
सबैले मिलेर जानुपर्छ भन्ने तपाईँको धारणा हो सर?
कालो सिसा रहेछ त सर।
यो कालो सिसा रहेछ त सर, यो त मन्त्रीज्यूलाई देख्न नपाइने कालो सिसा रहेछ त यो त।
ए ल।
यो हटाउनै बाँकी भएको होला।
ल यति बेला चाहिँ पर्यटन मन्त्री यो विजयपुर दरबार परिसर चाहिँ भ्रमण गरेर उहाँ अब गाडीमा निस्किसक्नु भएको छ।
खासै उहाँले त्यति धेरै चाहिँ बोल्न रुचाउनु भएन कुनै पनि कुराहरूमा, कुनै पनि विषयहरूमा। उहाँले सामान्य कुराकानी पनि गर्न त्यति रुचाउनु भएन। अब यो चाहिँ उहाँहरूको रासपाको चाहिँ एउटा नीति नियमै सायद होला होइन।
कालो सिसा, कालो।
उहाँ कुनै पनि माननीय सांसदहरू चाहिँ त्यति मजाले बोल्नुहुन्न। ल दर्शक महानुभावहरू, आजको यो विजयपुर दरबार परिसरमा चाहिँ मन्त्रीज्यू चाहिँ यसरी परिक्रमा गरिसक्नु भएको छ। यहाँलाई उहाँको यो जुन विषयमा कुराकानीहरू भयो कस्तो लाग्यो त्यो कुराहरू चाहिँ आफ्नो प्रतिक्रिया जनाउनका लागि कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।